शिवधाराको तल फेदमा। र आज बिहानै शिवधाराको दर्शन गर्नु चाहिँ हिँडेको हामी।
4500देखि उँभो क्रस हुँदा चाहिँ हाम्रो साथीहरूलाई अलिक गाह्रो गाह्रो भइरहेछ। मलाई त तलदेखि गाह्रो भएको, त्यही पनि म चाहिँ आँट्दै नै हिँडिरहेको छु।
हिजो चाहिँ माथि बेस क्याम्पसम्म चाहिँ पुग्न सकिनौँ है, त्यहाँ माथिबाट लाङमाली परतिरबाट फर्क्यौँ र यहाँनिर निया खर्क भन्ने ठाउँमा बसेको थियौँ, सिधै शिवधाराको तल फेदमा। र आज बिहानै शिवधाराको दर्शन गर्नु चाहिँ हिँडेको हामी। लगभग कति बजे अहिले? 6:55 भएछ। अब यो भिर चाहिँ कसरी चढ्ने सबैलाई डर छ है। हेरौँ माथि कस्तो छ बाटो। यो चाहिँ एकदम डेन्जर बाटो आयो। साङ्लीसम्म हिँड्नुपर्ने हुन्छ यहाँ। हजुर, भिडियो अलिअलि बनाउँदैछु, बनाउनु सकिन्छ। साङ्ली छोड्नु भएन होइन।
यता कि यता?
माथिल्लो होला। माथि हो, माथि, माथि। माथि हो। ल, बाटोमा मात्रै हेरिरहेको छु। हजुर। यो चाहिँ फलामहरू गाडेको रहेछ होइन। त्यो चाहिँ डोरी हो कि अब यो प्लास्टिक हो? डोरी चाहिँ अलिक भर्न पर्ने है, मकैको हुन्छ त्यो, प्लास्टिकको डोरी रहेछ। कट्यो है, कट्यो।
पानी पर्छ सानो पानी। शिवधारा चाहिँ 4310 रहेछ हाइट चाहिँ, तर यहाँको अल्टिट्युड एकदम ठिक लाग्यो। सबैजना राम्ररी आयौँ। 4500देखि उँभो क्रस हुँदा चाहिँ हाम्रो साथीहरूलाई अलिक गाह्रो गाह्रो भइरहेछ। मलाई त तलदेखि गाह्रो भएको, त्यही पनि म चाहिँ आँटले नै हिँडिरहेको छु। तर यहाँ एकदम राम्रो भइरहेछ। अब हाम्रो पार्वती केभ जाने सोच अब के हुन्छ त्यो चाहिँ अब जारी छ अहिले। अब पर पुगेपछि के बताउँला न होइन हजुरहरूलाई।
यो चाहिँ हल्का अलि भयो नि, अलिक डर भएन। अझै ओभर डेन्जर चाहिँ बाटो। रेलिङले गर्दा अलिकति सपोर्ट चाहिँ पाउँछ। खस्यो भने तल। डुरी समातेर चढ्नुपर्ने।
होला कहिले हो तुषारहरू जन्मेर छ्याप्पै भएको। हिमाल चढ्यो अब चाहिँ। कोट्यो कोट्यो भिर कोट्यो।
पार्वती केभ आइपुग्यौँ। केभ चाहिँ स्टार रहेछ क्या तपाईँको। यो भित्र हेर्नुहोस् न, मजा नै छ। 4316को हाइटमा रहेछ, एकदम ठिक रहेछ, सही लाग्यो। हामीले सोचेको जस्तो भयो क्या यसपालि चाहिँ। मात्र हामी बेस क्याम्प अलिकति जान सकेनौँ, ठिक छ कहीँ अब त्यही पनि हामी जारी राख्नेछौँ, तर सही छ। पार्वती केभ आउनुहोस्, शिवधारा आउनुहोस्, इन्जोय लिनुहोस्। तर पार्वती केभ र शिवधारा आउँदा चाहिँ अनिवार्य आफ्नो लागि खानपिन चाहिँ तलैबाट रेडी गरेर आउनु होला। यही नै हजुरहरूको यही राख्दछु हजुर, धन्यवाद।
हामी चाहिँ अहिले सेतुवा भन्नेमा आइपुग्यौँ र अस्तिको दिन चाहिँ हामी शिवधाराहरू घुमेर दोबाटेमा बसेको थियौँ र हिजो चाहिँ हामी दोबाटेबाट सिधै च्याक्से भन्नेमा बस्यौँ बास। र अहिले कति बज्यो भन्दाखेरि लगभग 9-10 बज्यो होला है, त्यति बज्यो, 9-10 बज्यो।
यो औषधि एलर्जी हुनेको लागि प्रयोग गरिन्छ।
अब यहाँदेखि चाहिँ हामी गाडी चढ्नेछौँ, ट्याक्सी।
सामान्य निम्न अवस्था दिइन्छ नाक र आँखाको एलर्जी भएमा।
ल है ल
हाम्रो उहाँ चाहिँ टाँसियामा पुरा हामीलाई राम्ररी पुऱ्यायो, राम्ररी ल्यायो, खुसी लाग्यो। तर हाम्रो भाइ पनि ऊ पनि पहिलोचोटि उसलाई नै मजा लागेको छ। अब त्यो भन्ने ठाउँमा छँदैछ होइन, राम्ररी पुऱ्यायो, खुसी लाग्यो।
छँदैछ।
र उसको चाहिँ आज घर आइपुग्यो र आज ऊ हामीबाट छुट्टिँदैछ। ल राम्ररी जानु होला।
ल राम्रोसित जानु होला। दाइहरूलाई कस्तो लाग्यो, खानपिन कस्तो भयो, त्यस्तै हो होइन, दुःख सुख त्यति नै हो।